नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेकपा एमाले यति बेला महाधिवेशनको सङ्घारमा छ र यो महाधिवेशन नीतिभन्दा पनि नेतृत्व छनौटमा केन्द्रित हुने भनेर बताइएको छ र जहाँ वर्तमान एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने भनेर अहिलेसम्मको उम्मेदवारीको घोषणाहरू हेर्दाखेरि त्यही देखिराखेको छ। के यो महाधिवेशनले नेकपा एमाले जुन अहिले रक्षात्मक बन्नुपर्ने अवस्था देखिएको छ त्यसमा केही परिवर्तन ल्याउन सक्छ या सक्दैन? त्यस्तै गरी नेकपा एमाले चाहे त्यो केन्द्रको सरकारबाट बेदखल भएको स्थिति होस् वा प्रदेश सरकारमा अहिले जुन खालको स्थिति निर्माण भइराखेको छ, प्रतिकूल स्थिति, महाधिवेशनपछि एमालेको लागि के अनुकूल अवस्था, त्यसरी नेतृत्व छनौट हुन्छ या हुँदैन, यिनै प्रश्नमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ र त्यसको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका नेता धर्मराज रेग्मीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले रस्साकसी देखिन्छ महाधिवेशनको, अझै यो फेरि नीति विधान भन्दा पनि नेतृत्वमै अलि बढी केन्द्रित हुने भएको कारणले गर्दाखेरि चाहिँ अब नेतृत्वको लागि नै व्यक्तिहरू लगातार त्यो घोषणाहरू भइराखेका छ। कसरी यहाँ चाहिँ कता आफूलाई कता पाइराख्नु भएको छ, कता उभ्याइराख्नु भएको छ? अहिले देखिया त दुईवटा अनुहार छ, के अध्यक्ष या वरिष्ठ उपाध्यक्ष?
यस्तो छ, अब रसाकसी भन्दा पनि चाहिँ अब महाधिवेशनको समय आइसक्यो, 10 दिन मात्रै बाँकी छ उद्घाटन हुन। त्यसो हुँदा उम्मेदवारी इच्छा आदि इत्यादि सञ्चार माध्यममा त भइ नै रहेछ कार्यक्रममा साथीहरूको। तर के देखिन्छ भने चाहिँ केपी शर्मा ओलीजीको नेतृत्वको वरिपरि चाहिँ सहमति बनाएर बस्ने वातावरण पनि देखिन्छ,
भनेपछि दसौँको जस्तो।
अहिले हेर्दा त दुईवटा प्यानल खडा हुन्छ कि भन्ने जस्तो देखि नै रहेछ नि। तर महाधिवेशन चाहिँ टुङ्गिँदासम्म मेरो विचारमा सहमतिमा हुन्छ, नभए प्रोसेसमा जाने कुरा त छँदैछ, अध्यक्षले भन्नुभएको छ। सहमति बनेन भने लोकतान्त्रिक प्रक्रियाको भोटिङमा जाने कुरा त छँदैछ। तर अहिले पनि परिस्थिति के बाँकी छ भने चाहिँ केपी शर्मा ओलीजीको नेतृत्वमा नै अरू कमरेडहरू पनि रहने परिस्थिति चाहिँ बाँकी नै छ।
अध्यक्षको
त्यस्तो छलफलहरू भइ नै रहेछ,
त्यो सम्भावना छ र, किनकि
त्यो सम्भावना छ,
अहिले आइराख्या त यहाँहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेमा सदस्यता नैमा रोक लगाएको अवस्था, त्यसपछि चाहिँ जुन खालको ध्रुवीकरण यहाँहरूको पार्टीभित्र देखियो, अहिले चाहिँ पूर्व राष्ट्रपतिको पनि सहयोगमा चाहिँ ईश्वर पोखरेल जसरी अध्यक्षको उम्मेदवारको रूपमा आइराख्नु भएको छ, अनि यसले हेर्दाखेरि त यहाँले जुन सहमतिको आकाङ्क्षा व्यक्त गरिराख्नु भएको छ त्यसरी अगाडि बढिराख्नु त देखिँदैन नि।
हो। उहाँलाई राष्ट्रपति हुनुभयो भएर चाहिँ तपाईँ अब होइन, ईश्वर पोखरेलजी पनि अब हाम्रो पार्टीको सिनियर नेता हो होइन, अध्यक्षजीको समकालीन नेता पनि हो, सिनियर नेता हो उमेरले सबै योगदानको हिसाबले। तर उहाँले अध्यक्षको तयारी त गर्नुभएको थिएन नि होइन। उहाँले अध्यक्षको तयारी गरे त अघिल्लो महाधिवेशनदेखि नै, हाम्रो चितवन महाधिवेशनदेखि नै भन्नु पर्थ्यो, उहाँ अध्यक्षको चाहिँ म रेसमा छु है भन्नु पर्थ्यो, देश दौडा गर्नु पर्थ्यो, विचारमा कार्यक्रममा केही फरक कार्यक्रम लिएर आउनु पर्थ्यो होइन। उहाँले त्यो तयारी त गर्नुभएको थिएन। अब राजनीतिमा अघि तपाईँले भने जस्तो चाहिँ विद्या भण्डारीजीलाई ल्याउने बारेमा छलफल थियो, उहाँहरू पनि त्यो ल्याउने भनिराख्नु भएको थियो। परिस्थितिले विद्या भण्डारी आउन मिलेन, त्यस कारणले यो चाहिँ उहाँलाई त यो बाध्यताले उभिनु परेको जस्तो अवस्था न हो होइन र। अध्यक्षको तयारीको लागि उहाँ रेसमा त हुनुहुन्थेन अहिलेसम्म त, 3 महिना अगाडि पनि हुनुहुन्थेन। हाम्रो भदौमा चाहिँ नि यो गोदावरीमा विधान अधिवेशन हुँदासम्म पनि चाहिँ उहाँ अध्यक्षको रेसमा त हुनुहुन्थेन। त्यस कारणले उहाँ कुनै भिन्दै नीति, अध्यक्षले अहिले नेकपा एमाले लिएको नीतिभन्दा कार्यक्रमभन्दा भिन्दै अथवा उहाँको चाहिँ छुट्टै नेतृत्व गरेर जानुपर्ने, त्यसले पार्टी र मुलुकलाई एउटा नयाँ ठाउँमा पुर्याउने भन्ने त्यस्तो कुनै भिजन चाहिँ स्पष्ट नदेखिया कारणले गर्दा उहाँ चाहिँ अध्यक्षसँग चाहिँ एकाकार हुने सम्भावना चाहिँ छ पार्टीमा, त्यो रहन्छ।
जस्तो अहिले बाहिर उठिराखेको प्रश्न, राज्य सञ्चालनको हकमा चाहिँ यहाँहरूको पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदै गर्दाखेरि ठिक ढङ्गले राज्य सञ्चालन नगर्दाको स्थिति परिणामस्वरूप चाहिँ पदबाट बेदखल हुनु परेको, सडक आन्दोलनबाट चाहिँ विस्थापित हुनु परेको एउटा त्यो निकट विगत छ।
हजुर,
अनि यहाँहरू चाहिँ उहाँलाई नै फेरि पार्टी अध्यक्षमा विश्वास व्यक्त गरिराख्नु भएको छ, यो अलिक विरोधाभास देखियो नि।
अब राजनीतिमा यस्तो हुन्छ मदनजी, राजनीतिमा के होइन, राजनीतिमा के हुन्छ भने झट्ट हेर्दा अहिले हामी एउटा ध्रुवमा उभिरह जस्तो देखिन्छ। अघि तपाईँले चाहिँ एमाले रक्षात्मक छ भन्नुभयो नि, एमाले चाहिँ एउटा ध्रुवमा छ, अन्य शक्ति अर्को ध्रुवमा छ। त्यस कारणले हामी यो पोलिटिक्सलाई, नेपालको आन्तरिक राजनीतिलाई तपाईँले पोलराइज गर्नुभयो भने हामी एउटा ध्रुवमा छौँ, त्यो कुरा सत्य हो। केपी शर्मा ओलीजी अहिले कुन अवस्थामा हुनुहुन्छ भने 59 सालदेखि 62 सालसम्म गिरिजाप्रसाद कोइराला जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यस्तै अवस्थामा हुनुहुन्छ। त्यो भनेको चाहिँ गिरिजाप्रसाद कोइरालाको चाहिँ विरोध चाहिँ भइरहेको थियो त्यो बेला पनि, तर पोलिटिक्सको उहाँ चाहिँ एउटा केन्द्रमा हुनुहुन्थ्यो।
एउटा ध्रुवमा हुनुहुन्थ्यो। तपाईँले 59मा गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना हुन्छ भन्दा दुनियाँले त छोडिदिनुहोस् कि काङ्ग्रेसले पनि विश्वास मानेन त्यो बेला। तर गिरिजाप्रसादको विश्वास मान्न 62सम्म कुर्नु पर्यो, 2-3 वर्ष कुर्नु पर्यो। 62-63को आन्दोलनको कुशलतापूर्वक नेतृत्व गरिसकेपछि गिरिजाप्रसाद कोइराला भारतमा जाँदा मनमोहन सिंह त्यो बेलाको प्राइम मिनिस्टर चाहिँ एयरपोर्टमा रिसिभ गर्न आउनुभएको थियो। उहाँलाई साउथ एसियाको ठुलो नेता हो भन्नुभयो उहाँले। त्यस कारण मैले के देख्दैछु भने 59देखि 62मा गिरिजाप्रसाद कोइराला सिङ्गो पोलिटिक्सको एउटा ध्रुवमा हुनुहुन्थ्यो। अहिले ओली गौडे चाहिँ पोलिटिक्सको एउटा ध्रुवमा हुनुहुन्छ। यसलाई विनोभर गर्दा राजनीतिले चाहिँ एमाले आफ्नो ताकतमा, जनताको ताकतमा यो परिस्थिति बदलाव गर्दा चाहिँ केपी ओली चाहिँ सेन्टरमा आउनुहुन्छ। त्यसको लागि त समय पर्खनुपर्छ, त्यसको लागि समय पर्खनुपर्छ।
तर उहाँकै
पोलिटिक्सको उहाँ एउटा सेन्टरमा हुनुहुन्छ। अब एउटा एङ्गलबाट हेर्दा तपाईँले चाहिँ विस्थापित पनि देखिन्छ, एउटा एङ्गलबाट हेर्दा हामी सत्ता छोडेको कुरा त सत्य हो नि। सत्ता छोडेको कुरा 23-24 गतेको चाहिँ आन्दोलनपछि त्यसलाई हामीले त चाहिँ त्यो विध्वंस भन्यौँ।
छोडेको भन्दा पनि छोडाइएको जस्तो देखियो।
24 गते आइपुग्दा 23 गते युवाहरूको एउटा मागहरू थियो भने 24 गते आइपुग्दा त्यसले चाहिँ अराजकताको पनि पराकाष्ठा र विध्वंसको रूप लियो। त्यो विध्वंसको कारणले गर्दा नेपालमा जे जे कुराहरू भए त्यसपछि त सब जगजाहेर छ। तर यी सबै कुराहरू संवैधानिक प्रोसेसमा भएको छन्, यी सबै कुराहरू जनमतका आधारमा भएको छन्, अथवा जनमत त्यो 23, 24, 24 गते देखिएको 23 गतेको त एउटा मामुली जुलुस हो युवाहरूको आफ्ना सुशासनका मागहरू सहितको। 24 गते जे देखियो त्यो चाहिँ जनमत त्यही हो त, जनमत त्यसै गरी टेस्ट हुन्छ त, सबै मान्छे सडकमा आएको हो त, त्यो त होइन नि। त्यस कारणले जनमत वैधानिक तरिकाले टेस्ट हुन बाँकी छ होइन। त्यो वातावरण बनाउन अहिले एमाले त अब आन्तरिक जीवनमा यो अधिवेशनमा छ। तपाईँले भने जस्तो यो अधिवेशन हाम्रो चाहिँ मूलत नेतृत्वमै केन्द्रित हुन्छ, किनभने हामीले विधान अधिवेशन पहिले गरिसक्यौँ नीतिमाथि। नेतृत्वमा केन्द्रित हुँदा विधान अधिवेशनकै बेला हामीले के भन्यौँ भने केपी शर्मा ओलीजीलाई आजको आवश्यकताले हामी दोहोऱ्याएर लिएर आउँछौँ भन्यौँ चाहिँ विधान अधिवेशनले। त्यो विधान अधिवेशनले समग्र हलले पास गरेको कुरा हो उहाँको लिडरसिपमा। त्यस कारणले मूलभूत रूपमा चाहिँ केपी शर्मा ओलीको वरिपरि चाहिँ कार्यकर्ताहरू अधिवेशन चाहिँ एकाकार हुन्छ जस्तो लाग्छ।
तर विगतमा यहाँहरू त्यो विधिलाई केन्द्रमा राख्ने हो भने एउटा उमेर हदको कुरा एउटा थियो, त्यसलाई तपाईँहरूले हटाउनु भयो होइन।
हो हजुर, बदल्यौँ हामीले, बदल्यौँ।
अनि अर्को कुरा चाहिँ एउटै व्यक्ति दुई दुई पटक चाहिँ त्यही पदमा भन्ने कुरा थियो होइन। त्यो कुराहरूले पनि यहाँहरूले परिमार्जनको कुरा अहिले पनि त्यो पक्षमा एक समूह छ, तर यहाँहरू चाहिँ
एक दुईवटा कुराहरू रहेछ नि मदनजी, जस्तो चाहिँ हामीले 70 वर्ष बदलेको कारणले अहिले ईश्वर पोखरेलजीलाई पनि सजिलो भयो नि। पोखरेलजी पनि 9 सालमा जन्मिया, 10 सालमा जन्मिया हो नि। 70 वर्षले उहाँलाई पनि सजिलो भयो कि केपी ओलीलाई मात्रै सजिलो भयो होइन, केपी ओलीको कारणले मात्रै बदल्या होइन नि। त्यो समकालीन नेताहरूको पोलिटिक्समा एउटा के हुन्छ भन्नुहुन्छ भने एउटा अहिले जेनेरेसनको मुद्दा आएको छ नि हजुर, होइन एउटा जेनेरेसनको मुद्दा छ नि मदनजी, अहिले जेनेरेसनको मुद्दा छ नि हजुर, होइन पार्टीमा हुन्छ।
तर उहाँहरूलाई त सजिलो भयो, तपाईँभन्दा अझै अगाडि अहिले जेनजीकै कुरा गर्दाखेरि जुन पुस्ताको समाजको जुन खालको स्थिति छ नि, देशकै जुन उमेर समूहको देश अहिले बाहुल्यता छ, त्यो प्रतिनिधित्व चाहिँ तपाईँहरूको पार्टीमा हुन्छ कि हुँदैन? यो चाहिँ समस्याको कुरा भयो कि
अहिले एउटा जेनेरेसनको मुद्दा छ। यसमा के क्लियर हुनुपर्छ भने कुनै निश्चित उमेर समूहको मान्छे योग्य र कुनै निश्चित उमेर समूहको मान्छे अयोग्य भन्ने संसारमा हुँदैन। यस्तो सिद्धान्त कहीँ पनि छैन। नम्बर एक, यस्तो यो सिद्धान्तै हुँदैन।
विगतको गलत थियो त्यो।
एउटा उमेरसम्म चाहिँ योग्य हुने, जस्तो अहिले भन्यौँ नि जेनजी भनेको अहिले 28 वर्षसम्म होइन, 28 वर्षसम्म मदनजी योग्य हुने, 29 वर्षमा त अयोग्य हुने हुन्छ। दुनियाँको यो कुनै शास्त्रले भन्छ यस्तो भन्दैन नि। एउटा उमेर समूहको मान्छे सबै ठिक, अर्को उमेर समूहको मान्छे सबै गलत भन्ने संसारमा हुन्न। समाजले नेतृत्व कसरी बनाउँछ भन्नुहुन्छ भने 1960को दशकमा अमेरिकनहरूले जोन एफ केनेडीलाई बनाए, उनी 42 वर्षको थिए राष्ट्रपति हुँदा 1960मा। 2025मा आइपुग्दा अमेरिकनहरूले ट्रम्पलाई बनाए, उनी 78 वर्षका थिए, 80 वर्षका थिए। पनि तपाईँले के अमेरिकी समाज त्यसपछि अहिले परम्परागत गयो हो, त्यो बेला आधुनिक थियो, त्यसो त होइन नि। समाजले समकालीन अवस्थामा विचारको आधारमा लिडरसिप चयन गर्छ। त्यो बेला कहिलेकाहीँ यङ मान्छे हुन्छ, कहिलेकाहीँ चाहिँ बुढो मान्छे हुन्छ। अनि 1960मा 40 वर्षको खोज्ने अमेरिकनहरूले 2025मा आइसकेपछि 65 वर्षपछि कसरी उनीहरूले चाहिँ तपाईँको चाहिँ 80 वर्षको मान्छेलाई प्रेसिडेन्ट बनाउँछ भन्दाखेरि त्यो सोसाइटीको समकालीन चेतनाले त्यसको प्रतिनिधित्व गर्ने प्रतिबिम्ब लिडरसिपमा को आउँछ त्यसले चाहिँ तय गर्छ। त्यस कारणले यो उमेर समूहका आधारमा चाहिँ पार्टीको, देशको, समाजको नेतृत्व गर्ने एउटा उमेर समूह चाहिँ राम्रो हुने, अर्को उमेर समूह चाहिँ नराम्रो हुने भन्ने यो मान्यता गलत छ, यो भाष्य गलत छ,
तर 70को दशकको सुरुवाततिर जति बेला पार्टी अध्यक्षको रूपमा यहाँहरूको पार्टी केपी शर्मा ओली पार्टी सत्ताको केन्द्रमा आउनुभयो, त्यसपछि संविधान त्यो कार्यान्वयनको चरणमा पुग्दै गर्दाखेरि भारत विरुद्धको त्यो नाकाबन्दीको चरणमा, त्यसमा त्यो अडानको सम्बन्धमा वा लिम्पियाधुरा लिपुले कालापानीको त्यो नक्साको सम्बन्ध, ती कुराहरूमा मानिसहरू सकारात्मक तरिकाले एउटा त्यसरी पनि चित्रित भइराखेको छ।
यो भाष्य गलत छ।
तर पछिल्लो समय चाहे त्यो संसद विघटनको कुरा गरौँ, अहिले जेनजी विद्रोह आउँदाखेरिको त्यस अघि पछिका सुशासनको विषय, यी कुरालाई हेर्दै गर्दाखेरि चाहिँ एउटै व्यक्ति लामो समयसम्म त्यो सत्ताको केन्द्रमा रहिराख्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो सधैँ अनुकूल तरिकाले अगाडि नबढिराखेका देखिन्छ कि।
अहिलेसम्म सुन्नुहोस् न, ओलीजी त सत्तामा आएको एक दशक भयो, पार्टी सत्तामा पनि, पार्टीको नेतृत्वमा आएको पनि, मुलुकको सत्तामा आएको पनि, होइन। अरू समकालीन नेताहरू धेरै समयदेखि, लामो समयदेखि लिडरसिपमा, होइन मैले भन्न खोजेको लामो समयदेखि लिडरसिपमा हुनुहुन्छ।
अरूको गलतले यता ठिक भन्ने कसरी हुन्छ त?
अब तपाईँले जस्तो पार्लियामेन्ट डिजल्भको कुरा गर्नुभयो नि, केपी ओलीजीले त्यो बेला चाहिँ बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो। बहुमतको प्रधानमन्त्रीले चाहिँ हाउसमा विश्वासको मत लिन सकिएन, त्यस कारणले डिजल्भ गर्नुभयो। तपाईँले अहिले आएर हेर्नुभयो, सुशीलाजी त प्रतिनिधि सभा सदस्य पनि भइन्। सडकको मान्छेले प्रतिनिधि सभा विघटन गरेको कुरा मिल्छ कहीँ दुनियाँमा? संविधानले मिल्छ? अहिले के भन्नु पर्यो भने कि चाहिँ देशमा संविधान छैन भन्ने घोषणा गर्नु पर्यो। सुशीलाजी संविधानको शपथ खानुहुन्छ, दुनियाँमा यो संविधान रहँदासम्म प्रधान न्यायाधीश प्रधानमन्त्री हुन पाउँछ कहीँ? त्यो व्यवस्था छ? त्यो त चाहिँ त्यसको लागि त कुनै वकिल चाहिँदैन नि, कुनै संविधानविद चाहिँदैन नि। त्यो त अक्षर पढ्न जानेको मान्छेले पनि के पढ्छ भने यो संविधानमा प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुँदैन। प्रतिनिधि सभाको सदस्य नरहेपछि त प्रधानमन्त्री पद रिक्त हुन्छ। संविधान पढ्नुभयो भने त सुशीलाजीको प्रधानमन्त्री पद रिक्त छ अहिले। तर प्रतिनिधि सभाको सदस्य नभएको मान्छे आएर प्रतिनिधि सभा विघटन गर्नुभयो। ओलीजीले त के गर्नुभएको थियो भन्नुहुन्छ भने 76को प्रोसेसले बहुमत नआएपछि चरण चरणमा गएपछि 76को 1, 3, 5 हुँदै विघटन गर्नुभएको थियो। तपाईँले अहिलेको विघटनले त प्रतिनिधि सभा विघटन गर्न पाइँदो रहेछ भन्ने कुरा पुष्टि भएन,
अवस्था त्यस्तै थियो। अहिलेको जुन भाद्रको 24
होइन। सडकबाट तपाईँले यो कुरा कसरी पुष्टि हुन सक्छ भन्नुहोस् त? सुशीला कार्कीजीले सडकबाट गएर प्रधानमन्त्री नियुक्त भएर सडकबाट गएको मान्छेले संसद विघटन गर्ने संविधान रहँदासम्म त मिल्दैन नि। कि यो संविधान खारेज गर्नुपर्छ? संविधानको उहाँले शपथ खाने, संविधान विपरीतको काम गर्ने हुन्छ? दुनियाँमा के हुन्छ भने असामान्य परिस्थिति भयो भने निकास संविधानबाट निकालिन्छ कि संविधानभन्दा बाहिरबाट निकालिन्छ? कहिल्यै पनि जति असाधारण परिस्थिति आयो भने पनि त्यसको निकास चाहिँ संविधानबाट गरिन्छ, संविधानको सीमाभन्दा बाहिरबाट गइँदैन।
तर त्यति बेलाको जति बेला 24 गतेदेखि सरकार नबन्ने बेलासम्मको स्थिति थियो नि, राजनैतिक दलहरू
मलाई यो भन्नुहोस् न मदनजी, ल मलाई यो भन्नुहोस् न, सुशीलाजी प्रधानमन्त्री पनि बन्नुभयो ल, तपाईँले भन्नु, मानौँ तपाईँको कुरा त्यो असहज परिस्थिति थियो, तपाईँले के भन्नुभयो असहज परिस्थिति थियो, ठिक हो, अरू मान्छे कोही तयार भएनन्, सुशीलाजी हुनुभयो।
मैले भनेकै छैन, नमान्ने कि नमान्ने भन्दा पनि मेरो प्रश्न चाहिँ
संसदले चाहिँ के गरेको थियो ल भन्नु त मलाई? संसदले सुशीलाजीलाई केही अवरोध गरेको थियो? यो जुलुस सारा पार्लियामेन्टको विरुद्धमा भएको थियो। पार्लियामेन्टले त के गर्थ्यो भने सडकमा उठेका मागहरूलाई संविधानमा एड्रेस गर्नु पर्यो भने त त्यो पार्लियामेन्टले आजसम्म त एड्रेस गरिसक्थ्यो अहिलेसम्म,
तर कुरा के आइराखेको छ भने संसदको हकमा पनि संसद भनेको त जनताको भावनालाई प्रतिनिधित्व गर्नुपर्ने स्थान थियो।
होइन?
शान्तिपूर्ण रूपमा जनतामा रहेका सरकारप्रतिको कुरा हो, सरकारलाई चेक गर्ने कुरा, त्यो चाहिँ संसदले लगातार गर्नुपर्ने। जब संसदले चाहिँ जनभावनाको बदलिँदो जनमनस्थितिको प्रतिनिधित्व गर्न सकेन, त्यो सडकबाट अभिव्यक्त हुनुपर्ने स्थिति आयो। जब सडकबाटै कुराहरू अभिव्यक्त भयो र सरकारकै स्थिति, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, राष्ट्रपतिको भवन, प्रधानमन्त्रीको भवन, होइन, निवासको कुरा, नेताहरूको व्यक्तिगत सम्पत्तिमाथि एउटा अराजक खालको स्थिति निर्माण भइसकेपछि है, त्यो खालको स्थिति भयो नि, त्यो नियन्त्रण गर्न नसक्नु चाहिँ त्यति बेलाको सरकारको असफलता भयो, त्यसले निम्त्यायो के हो।
त्यो जनमत हो, त्यो जनमत हो। सिंहदरबार जलाउने जनमत भन्नुहुन्छ तपाईँले, होइन? स्टेटको फेलियर हो, यसमा कुनै विवादै भएन, स्टेटको फेलियर हो भन्नेमा विवादै भएन।
व्यक्तिको तहमा पुग्दाखेरि कसको फेलियर हुन्छ?
तर तपाईँले कसरी भन्नुहुन्छ सिंहदरबार जलाउने कुरा जनमत हो, प्रधानमन्त्री कार्यालयमा आगो बाल्ने कुरा चाहिँ जनमत हो, सबै चाहिँ राष्ट्रिय सम्पत्तिहरू दोहन गर्ने जनमत हो, भाटभटेनी जलाउने चाहिँ जनमत मान्न सकिन्छ त्यसलाई?
व्यक्तिको तहमा पुग्दाखेरि को हुन्छ भन्नुहोस् त?
त्यो अराजकता हो, त्यो विध्वंस हो।
त्यति बेला
मुलुकमा ल एन्ड अर्डर भयो भने कारवाही हुनुपर्ने विषय हो।
रोक्नुपर्ने जिम्मेवारी कसको थियो?
त्यही त भन्ने, रोक्नुपर्ने जिम्मेवारी हामीले सरकार सञ्चालन गर्दा हामीले त्यसलाई नियन्त्रण गर्न सकेनौँ, त्यसको जिम्मेवारी हाम्रो हो। स्टेट मेकानिजम फेलियर भयो, त्यस कारणले पनि दुःख पाइरहेछौँ। स्टेट मेकानिजम फेलियर भयो। तर तपाईँ जुनसुकै कुरा फेलियर हुँदा पनि तपाईँले विध्वंसलाई तपाईँले चाहिँ वैधानिकता दिन पाउनुहुन्छ? विध्वंस कति बेलासम्म चल्छ भन्नुहुन्छ भने अराजकता त्यति बेलासम्म चल्छ कि जब विधिले काम गर्दैन। अब त विधि त फर्काउनु पऱ्यो त हामीले, होइन मदनजी?
त्यति बेलाको शान्तिपूर्ण रूपमा जति बेलाको त्यो प्रदर्शन,
विधि हामीले के गर्नु पर्यो भने जनताको ताकतमा विध्वंसको कारणले विधिभन्दा बाहिर गयौँ भने हामीले फेरि विधि चाहिँ पुनर्स्थापित गर्नु पर्यो। के को आधारमा? जनताको ताकतको आधारमा, वैधानिक व्यवस्थाहरूलाई क्रियाशील बनाएर, संवैधानिक व्यवस्थाहरूलाई क्रियाशील बनाएर। अदालत जलाइयो तर चाहिँ तिरपाल मुनि, टेन्ट मुनि भए पनि अदालतले आफ्नो क्रियाशीलता बढायो नि, होइन र? हामीले कोसिस चाहिँ के गरिरहेको अहिले भन्दाखेरि त्यो विध्वंसले चाहिँ वैधानिक संस्थाहरू, संवैधानिक संस्थाहरू, विधिहरू सबैमाथि चाहिँ त्यसले आगजनी गर्यो, खरानी बनायो।
तर अहिले फेरि
अब हामीले त्यसलाई चाहिँ हाम्रो ताकतले त्यसलाई चाहिँ विधिमा फर्काउने हो। तर यो भन्न सकिँदैन कि त्यो विध्वंस भनेको चाहिँ जनमत हो, देशभरिको जनमत त्यो होइन नि।
यहाँहरूको सामूहिक
79 सालको चुनावमा आएको जनमत होइन, अब चुनाव भयो भने जनमत हुँदैन।
तर प्रश्न कहाँनिर भने व्यक्तिको रूपमा यहाँहरूले पार्टीको अध्यक्ष बनाएर
हजुर, अब 2000 मान्छे फेरि आएर तपाईँको जलायो भने त्यसलाई जनमत मान्नुहुन्छ?
होइन, मैले प्रश्न कहाँनिर भने त्यो रोक्नुपर्ने जुन जिम्मेवारीमा हुनुहुन्थ्यो यहाँहरूको त्यति बेलाको तत्कालीन प्रधानमन्त्री सरकार र जो व्यक्ति अहिले यहाँहरूको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, फेरि यहाँहरूले अध्यक्ष बनाउन चाहिराख्नु भएको छ, उहाँ त आफ्नो मूल जिम्मेवारी होइन, एउटा सरकार भइसकेपछि
प्लिज सुन्नु न, प्रधानमन्त्रीले लट्ठी लिएर बन्दुक लिएर सिंहदरबार जोगाउन जान सकिएन, स्टेट मेकानिजम फेलियर भयो। यसको जिम्मा चाहिँ स्टेट
त्यो चेक पनि उहाँको थियो नि त, चाहे सेनाको होस्, प्रहरीको होस्, सबको सरकारकै
भने नि हाम्रो सुरक्षा निकायहरू असफल भयो, स्टेट मेकानिजम समग्र राज्य प्रणाली त्यो भनेको हाम्रो अहिले हामीले जस्तो स्ट्रक्चर बनाइरहेछौँ, प्रधानमन्त्री कार्यालयदेखि लिएर सुरक्षाको प्रमुखहरूदेखि लिएर जे जे कुराहरू हाम्रो स्टेट मेकानिजम छ त्यो समग्र स्टेट मेकानिजम फेल भयो। अब तपाईँले त्यसको चाहिँ मोरल जिम्मेवारी कसको हुन्छ भन्नुभयो भने त मोरल जिम्मेवारी चाहिँ राज्य चलाउनेकै हुन्छ होइन र? राज्य चलाउनेकै होइन, हुन्छ, स्वाभाविक हुन्छ।
समानुपातिकमा पहिलो दल होइन, व्यवस्थापिकामा झन्डै 2/3 निकटको मत यहाँहरूसँग, कार्यपालिकाको नेतृत्व तपाईँहरूसँग।
एमाले यो कुनै जिम्मेवारीबाट एमाले यो कुनै जिम्मेवारीबाट पन्छिँदैन, त्यो जिम्मेवारी हाम्रो नै हुन्छ। तर यस कारणले के पनि होइन भने त्यो जे विध्वंस भएको थियो त्यसलाई लेजिटिमेट गर्न सकिँदैन, त्यसलाई वैधता दिन सकिँदैन, त्यो चाहिँ संवैधानिक स्थितिहरू फेरि चलाउनुपर्छ, त्यो चलाउन हामीले प्रयत्न गरिरहेछौँ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूको पार्टीभित्र महाधिवेशनको रस्साकसी, त्यसमा यहाँहरूले अब बनाउन चाहिराखेको अध्यक्षमा फेरि ओली नै किन दोहोरिनुपर्छ भन्ने कोणबाट आफ्नो तर्क राखिराख्नु भएको थियो। अब अहिले जुन जेनजी विद्रोहपछि अन्य पार्टीको हेर्दाखेरि, चाहे कङ्ग्रेसको हेरौँ, कङ्ग्रेस पनि त्यति धेरै आक्रामक रूपमै देखिराखेका छैन। नेपाली कम्युनिस्ट पार्टी भनेर धेरै पार्टी मिलेर त्यो बनाउनु भएको छ, उहाँहरू पनि होइन जेनजी विद्रोह ठिकै भन्ने खालको उहाँहरू त्यसरी धेरैको निर्वाचनतर्फ उन्मुख हुनुपर्छ, निर्वाचनतर्फ जानुपर्छ, नयाँ संसद आउँछ, त्यसपछि के गर्ने अगाडि बढ्ने भन्ने छ। तपाईँहरू त्यो 23 गते 24 गतेको एउटा जुन घटना भयो त्यसलाई पनि अलि अस्वीकार गरे जस्तो, कतै कोही कोही नेताले प्रतिक्रान्ति नै प्रतिगमन भनेका त्यस्ता शब्दावलीहरू पनि प्रयोग गरिराखेका देखिन्छ। अर्कोतर्फ अदालतमा पनि गएर त्यसपछि विकसित राजनैतिक घटनाक्रमहरूलाई पनि यहाँहरूले चुनौती दिइराख्नु भएको छ। यसले चाहिँ यो ठिक दिशातर्फ उन्मुख भइराखेका जाउँ जस्तो लाग्छ कि?
20 वर्ष अगाडिको बदलावबाट देशमा जुन खालको संविधान बन्यो, जस्तो राज्य प्रणाली बनायो उनी, त्यसलाई हामीले अग्रगमन भनेका थियौँ। हामीले भने सिङ्गो देशले त्यसलाई चाहिँ मुलुक अग्रगमनतिर गयो भनेका थियो। त्यसमा त्यो 72को संविधानले बनाएको संवैधानिक संरचनाहरूमाथि हमला भएर संविधान नै मूर्छित हुने खालको, राज्यको संरचनाहरू नै चाहिँ कोमामा जाने खालको अवस्था चाहिँ सिर्जना भएपछि त्यसलाई हामीले स्वाभाविक रूपमा चाहिँ 72को 62 63को बदलावपछि आएको 72को संविधान त्यसको राज्यको अग्रगामी पुनर्संरचना गरेर आएको भएर त्यसलाई चाहिँ त्यो संविधान र त्यो राज्यको संरचनामाथिको हमला भएर चाहिँ प्रतिक्रान्ति भयो भन्ने निष्कर्ष निकालेको हो, पार्टीकै निष्कर्ष हो यो प्रतिक्रान्ति भयो।
पार्टीकै निर्णय हो यो।
किनभने मुलुकको स्थायित्व चाहिँ दुईवटा इलेक्सन भएर मुलुक स्थायित्वमा गएको थियो 72 पछि, त्यो स्थायित्व र अग्रगमनमाथि ब्रेक लाग्यो, अग्रगमनमाथि ब्रेक लाग्यो, त्यस कारणले यो चाहिँ प्रतिगमन हो भन्यो नम्बर एक निष्कर्ष। अघि तपाईँले भने जस्तो नेपाली काङ्ग्रेस आफ्नो आन्तरिक, उहाँहरू चाहिँ आन्तरिक विवादमै 1-1.5 महिना 2 महिना चाहिँ आन्तरिक विवादमै हुनुहुन्छ, उहाँहरू चाहिँ त्यो सल्टाउनेतिर जान थाल्नु भएको छ। यो जुन स्केलको चाहिँ भूराजनीतिक चाप हो नि, हामीले चाहिँ भदौमा बेहोरेको जुन स्केलको भूराजनीतिक दबाब हो, त्यसको प्रभाव चाहिँ सबै ठुला साना पार्टीहरूमा परेको छ। त्यस कारणले पार्टीहरूभित्र विवाद छ, पार्टीहरूभित्र विभाजन छ, पार्टीहरू बन्ने र भत्कने क्रम चाहिँ तपाईँले जे देखिराख्नु भएको छ यो चाहिँ भूराजनीतिक प्रेसरको कारणले हो, भूराजनीतिक कम्पनको कारणले हो, होइन? त्यो कारणले चाहिँ ठुला साना पार्टीभित्र पनि छ, हाम्रो पार्टीभित्र पनि प्रयत्न भएको छ सामान्य, अरू पार्टीहरूभित्र काङ्ग्रेसमा अलि बेसरी चाहिँ त्यो प्रयत्न भएको छ। अरू शक्तिहरू तपाईँले मिलिरहेको देख्दा प्रज्ञा प्रतिष्ठानमा अथवा राष्ट्रिय सभामा मिलिरहेको हो कि भन्दाखेरि त्यो तपाईँले देखेको चाहिँ त्यो पिक्चर मात्रै हो, पर्दामा देखिएको मात्रै हो। त्यसको पछाडि भूराजनीतिक शक्तिहरू छन्, जोड्नेहरूलाई जोडिरहेछन्, फुटाउनेहरूलाई फुटाइराखेका छन्। नम्बर
यदि अब फागुन 21 मा निर्वाचन भयो भने त्यति बेला तपाईँहरूको सहभागिता
एक, फागुन 21मा नम्बर 1 निर्वाचन हुन सक्दैन। म तपाईँ मार्फत आज म के भन्छु भने यो जुन स्केलको भदौको चाहिँ 23-24मा वितण्डा भयो नि, त्यो स्केलको वितण्डाको जगमा सुशीला कार्कीजी उदाउनु भएको छ।
किन, के कारण तपाईँहरू?
सुशीला कार्कीजीले चुनाव गराउनुहुन्छ अथवा त्यो स्केलको वितण्डा गर्ने शक्तिहरूले देशलाई निर्वाचनमा लिएर देश एउटा डेमोक्रेटिक चाहिँ तपाईँको चाहिँ वे आउट गर्छन् भन्ने तपाईँलाई लाग्छ, दुनियाँलाई लाग्छ? त्यति काम गर्नलाई 6 महिनामा संसद विघटन गरेर, 6 महिनामा संसद विघटन गरेर नयाँ संसद ल्याउनको लागि यो जम्मै काम भएको छ।
तर निष्कर्ष त त्यही भन्ने छ नि।
नयाँ संसद ल्याउँदा के हुन्छ? अहिले नयाँ संसद आउँदा के हुन्छ भने त्यसमा चाहिँ हङ पार्लियामेन्ट हुन्छ, सानोतिनो 3 सिट भएको, 2 सिट भएको, 5 सिट भएको, 10 सिट भएको पार्टीहरू आउँछ। जसरी च्याउ उम्रे सरह पार्टी आइरहेछ नि, त्यो सानो सानो पार्टीहरू होइन। अब तपाईँले के गर्नु पऱ्यो भने 3 सिट भएकोलाई पनि उप प्रधानमन्त्री बनाउनु पऱ्यो तपाईँले। त्यसपछि जस्तो हङ पार्लियामेन्ट हुन्छ त्यसले धान्छ, फेरि संसदमा गएर हानाहान गर्ने। त्यस कारणले यो निकास दिने तरिकै होइन। निकास दिने तरिका के हो भने अहिले अभिव्यक्त भएको जे चाहिँ मतहरू छ त्यो मतलाई संविधानमा र कानुनमा चाहिँ एड्रेस गरेर मुलुकलाई नयाँ निकासमा लिने हो भने चाहिँ पार्लियामेन्ट रिस्टोर हुनुपर्छ, संसद चाहिँ फर्कनुपर्छ। संसद फर्केर संसदले चाहिँ लेजिटिमेसी दिन्छ, वैधानिकता दिन्छ। सुशीला कार्कीजी बिदा हुनुपर्छ। यसै पनि सुशीला कार्कीजीको विदाईको प्रयास भइराखेको छ। सुशीला कार्कीजीको विदाईको प्रयास एउटा त जसले सुशीला कार्कीलाई नियुक्त गरायो उनीहरू पनि विदाईको प्रयासमा छन् है। अब मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने चाहिँ सुशीला कार्कीजी फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन भन्दा पनि सुशीला कार्कीजी नै फागुन 21 सम्म पुग्नुहुन्न। सुशीला कार्कीजीको आयु नै माघमा टुङ्गिन्छ जस्तो लाग्छ।
के का आधारमा?
फागुन 21 सुशीला कार्कीजी पुग्नुहुन्न। एउटा चाहिँ उहाँलाई देशको राजनीति जता पुर्याउनुपर्छ भन्ने शक्तिले लिएर आछ त्यता पुर्याउँदा चाहिँ उहाँले बिचमा छोड्नुपर्ने हुन्छ। उहाँले चाहिँ उहाँहरूको एजेन्डा अब बोकेर पर जान सक्नुहुन्न। उहाँले जति विध्वंसको नेतृत्व गर्नुपर्ने हो उहाँले गरिसक्नुभयो। यो जलाओ यसो गर मार त उहाँले भनिराख्नु भएको थियो। अब उहाँले चाहिँ योभन्दा बाँकी भारी बोक्न सक्नुहुन्न भने उहाँले हात खडा गर्ने हो होइन। उहाँले हात खडा गर्दाखेरि नयाँ कुनै चाहिँ अर्को पात्र, अर्को मुखौटो, अर्को मुकुन्डो चाहिँ खडा गर्ने प्रयत्न चाहिँ हुन्छ।
यो
त्यो चाहिँ माघदेखि चाहिँ माघको चाहिँ आखिरतिरदेखि फागुनको पहिलो हप्तासम्म त्यो प्रयत्न हुन्छ। त्यस कारणले फागुन 21 मा चाहिँ चुनाव हुन्छ कि हुँदैन भन्नुभयो भने यो चुनाव गर्न तय गरिएको तिथिमिति होइन। चुनाव गर्न तय तपाईँले चाहिँ पार्टीका नेताहरूलाई धरपकड गर्ने, निर्बाध रूपमा सभा गर्न नदिने, घुम्न नदिने, तपाईँले कस्तो मोडलको चुनाव गर्न खोजे? सुशीलाजीहरूले पाकिस्तानी मोडलको चुनाव गर्न खोजे भने हुन्छ मदनजी। पाकिस्तानी मोडलको चुनाव भनेको के भने इमरान खानको पार्टीले जित्ने, तर सहजा यो नवाज शरीफको भाइको पार्टीले चाहिँ सत्ता चलाउने होइन। अब चाहिँ उहाँहरूले पाकिस्तानी मोडलको चुनाव गर्ने भए हुन्छ, तर फ्री एन्ड फेयर इलेक्सन हामी चाहिँ जो भन्छौँ नि स्वतन्त्र र निष्पक्ष चुनाव चाहिँ उहाँहरूबाट हुँदैन। सुशीला कार्कीजीको विकल्प त त्यही जेनजी समूहले तपाईँ प्रधानमन्त्री छोडिदिनुहोस् भनेन, उहाँ जसको ताकतमा आउनुभयो।
जस्तो यहाँ
त्यस कारणले मैले तपाईँलाई के देख्छु भने सुशीला कार्कीजी फागुन 21 सम्म उहाँ नै पुग्नुहुन्न, उहाँको सरकारको आयु नै पुग्दैन। उहाँका मान्छेहरू पार्टी खोलेर हिँडिरहेछन् नि। अन्तरिम सरकार जसले 6 महिनामा चुनाव गराउने म्यान्डेट पाएको सरकार हुन्छ, त्यसको नेताले चाहिँ चुनावमा झन्डा हालेर पार्टी खोलेर हिँडेपछि त्यो सरकारले चुनाव गराउँछ। तपाईँले याद गर्नुभयो खिलराज रेग्मीजीको सरकारले कोही मन्त्री पार्टी खोलेर गएको थियो चुनाव गराउने प्रयोजनको लागि गएको अन्तरिम सरकारले? यो सरकारको मन्त्रीहरू त झन्डा हालेर पार्टी काममा हिँडिरहेछ त, उनीहरूले पार्टी बनाइरहेछ, पार्टी मर्ज गरिरहेछ। त्यस कारणले यो अहिले चुनाव गराउने दिशातिर नै उहाँहरू हुनुहुन्न। त्यो कुरा तपाईँले मन्त्रीहरूको अभिव्यक्ति हेर्नुहुन्छ।
यो बिचमा चाहिँ यहाँहरूले जस्तो यहाँले भन्नुभयो कि भाद्र 23 र 24 पछि विकसित राजनैतिक घटनाक्रम र जसरी जे भइराखेको छ त्यो सबै अस्वीकार गरेर यहाँहरूको जुन संसद पुनर्स्थापना हुनु पर्यो भनेर जे बताइराख्नु भएको छ, जे अहिले निर्माण भएको छ नि परिस्थिति, यो परिस्थिति निर्माण हुनुभन्दा अगाडि त सत्तामा तपाईँहरू नै हुनुहुन्थ्यो। के कारणले चाहिँ तपाईँ आफ्नो त्यो समीक्षा गर्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो कमजोरी भयो, भुल भयो भन्ने चाहिँ के त्यो अनुभूति चाहिँ के छ?
हामीले भू राजनीतिक शक्तिहरूको हामीले सन्तुलन मिलाउन सकेनौँ।
जस्तो के कुरा मिलाउन सक्नु पर्यो?
जियो पोलिटिक्समा हामी अहिले यस्तो चाहिँ भू राजनीतिक चाहिँ तपाईँको चाहिँ स्पेसमा हामी छौँ, यस्तो भू राजनीतिक रडारको बिचमा छौँ। हामीले चाहिँ सीमापारीको शक्तिहरू पनि मिलाउनुपर्छ, हामीले चाहिँ हिमाल पारीको शक्ति पनि मिलाउनुपर्छ, हामीले दक्षिणको शक्ति पनि मिलाउनुपर्छ। हाम्रो जस्तो भू राजनीति होइन हाम्रो जस्तो त्यस कारणले त्यो भू राजनीतिक संवेदनशीलताको हामीले चाहिँ मिलाएर ट्याकल गरेर नै मुलुक चाहिँ यो रूपमा रहिराखेको थियो।
यो त नयाँ कुरा के छ र? विगत 300 वर्षदेखि नेपालको भूराजनीति त यही त हो नि। भूराजनीतिक संवेदनशीलता त सधैँ छ, त्यो त नेतृत्वले बुझ्नुपर्ने कुरा हो नि।
हामीले बिचमा चाहिँ भू राजनीतिक सन्तुलन मिलाउन सकेनौँ जस्तो लाग्छ। त्यो भनेको चाहिँ के हो भने भू राजनीतिक सन्तुलन मिलाउने प्रयत्न आगामी दिनमा गर्दै जानुपर्छ। हाम्रो जस्तो भू राजनीतिक संवेदनशीलतामा भएको देशले कुनै एउटा ब्लक विशेषमा हामी चाहिँ उभिनु हुँदैन, अथवा हामी कतै उभियौँ भन्ने,
तर यहाँहरूकै पार्टी अध्यक्षले कुनै एउटा कार्यक्रममा चाहिँ धेरै भूराजनीतिको कुरा गरेर काम छैन, यहाँ हामीभित्र चाहिँ ठिक हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँको थियो कि
सुन्नु, हामी कतै उभियौँ भन्ने भ्रम पर्नुहुन्न होइन। त्यो भनेको के हो भने मूलभूत रूपमा तपाईँले चाहिँ आन्तरिक कारणै हुन्छ भने हो।
हो? आन्तरिक कारण चाहिँ के थियो, अनुभूति चाहिँ के थियो?
त्यो चाहिँ मूलभूत रूपमा तपाईँ आन्तरिक कारण हुन्छ भनेको हो। तर यसको पछाडि के छ भने अहिले के देखिन्छ भने नि, म तपाईँलाई भनौँ न, यो हाम्रो केटाकेटीहरू जो सडकमा आएको थिए उनीहरूले सत्ता बदल्यौँ भन्ने भ्रम परेको छ नि, त्यस्तो होइन नि। उनीहरू त सडकमा आएको मात्रै हो नि, सत्ता बदल्ने त खेलाडीहरू अरू छ नि। तपाईँले मन्त्री भएका मान्छेहरूको सिभी हेर्नु न, मन्त्री कहाँबाट रिकमेन्डेसन हुन्छ हेर्नु न, विभिन्न फाउन्डेसनहरू कहाँ चलिरहेछन् हेर्नु न। त्यस कारणले यो के हो भने पर्दा पछाडि अरू नै हुन्छ। हामीले त सिनमा आएको कुराहरू देख्ने हो देशले, जनताले। त्यस कारणले हाम्रो जस्तो भूराजनीतिक संवेदनशीलतामा भएको देशले चाहिँ जियोपोलिटिकल राइभलहरूको जुन प्रतिस्पर्धा छ, प्रतिद्वन्द्विता छ होइन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
फाउन्डेसन एनजिओ आइएनजिओको कुरा गर्दाखेरि एमालेलाई फेरि त्यही आरोप लाग्ने गर्छ कि एमाले आफैमा यो एनजिओहरूको महासङ्घ जस्तो हो भनेर पनि मानिसहरूले चाहिँ त्यसरी हुन त यहाँहरूले विगतमा फेरि
त्यो होइन, मानिसहरूको टिका टिप्पणी छ, तपाईँले भनेको कुरा मानिसहरूको टिका टिप्पणी छ।
यथार्थ हो कि होइन त्यो?
मैले खास गरी भन्न खोजेको के भने अहिले जो सत्ता राजनीतिक बदलावमा सक्रिय भएका संस्थाहरू छन् नि, जसको काम मन्त्री उत्पादन गर्ने कारखाना छन् नि, अरू केही चाहिँ यो सामाजिक काम गर्ने होइन कि मन्त्री उत्पादन गर्ने, सत्ता बनाउने, न्यायाधीश कसलाई बनाउने, मन्त्री कसलाई बनाउने, सेना प्रमुख प्रहरी प्रमुख को बनाउने भन्ने चाहिँ फाउन्डेसनहरू छन्। यिनीहरू भनेको तपाईँको के हो भने यिनीहरू चाहिँ परिचालित हुन्, भूराजनीतिको उनीहरूले लाभ लिइरहेछन्, देशले चाहिँ क्षति बेहोरिराखेको छ। यो स्थिति चाहिँ हामीले तुरन्तै बदल्नुपर्छ।
अब कार्यक्रमको हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँहरूको महाधिवेशनबाट अपेक्षा, अब नेतृत्वमा त यहाँहरूले अहिलेको जे नेतृत्व छ त्यसमा फेरबदल नगर्ने भनेर यहाँको त्यो अडान देखियो, के चाहिँ फरक हुन्छ महाधिवेशन अगाडि र पछाडि?
होइन, पार्टीमा हामी चाहिँ अहिले हामीले प्रतिनिधिको रूपमा पनि हामीले 40 वर्ष मुनिको युवाहरूलाई लिएर आएछौँ। पार्टीको केन्द्रीय समितिमा उल्लेख्य युवा पङ्क्तिहरूको सहभागिता हुन्छ। तपाईँले अघि भनेको मुलुकको बदलिदो परिस्थितिको चाहिँ पार्टीमा त्यसको प्रतिबिम्ब देखिन्छ। पार्टीमा चाहिँ सहमतिको वातावरण बन्छ र सहमति नबने चाहिँ चुनावबाट चाहिँ पार्टीको लिडरसिप चाहिँ टुङ्गिन्छ। त्यो टुङ्गिँदा एमाले चाहिँ यसमा आन्तरिक विवादहरूको घेरामा अरू पार्टीहरू बसिरहेको जस्तो हामी बस्दैनौँ। आन्तरिक चाहिँ विवादलाई हामीले चाहिँ महाधिवेशन मार्फत चाहिँ समाधान गरेर गयौँ भनेपछि त्यसपछि एमाले थप सशक्त रूपमा अगाडि आउँछ र मुलुकको अगाडि उत्पन्न खास गरी संसद विघटन, प्रतिनिधि सभा नरहेको अवस्था, मुलुक एउटा अन्यलमा गइरहेको अवस्थालाई एमाले अधिवेशनपछि नयाँ ताकतसहित आउँछ र यो स्थितिलाई हामी चाहिँ रिभर्स गर्छौँ, यो स्थितिलाई हामी बदल्छौँ, जनताको ताकतमा हामी यसलाई चाहिँ बदलाव गर्छौँ, परिवर्तन गर्छौँ र मुलुकलाई संवैधानिक लयमा लिन्छौँ। महाधिवेशनले त्यसमा मन्थन पनि गर्छ, महाधिवेशनले चाहिँ नेतृत्वलाई नयाँ ऊर्जासहित हामी आउँछौँ पनि। केन्द्रीय समितिमा उल्लेख्य युवाहरूको चाहिँ सहभागिता हुन्छ, त्यो हामीले प्रतिनिधिबाटै कोटा चाहिँ सुनिश्चित गरेका छौँ। त्यस कारणले एमालेको अधिवेशनपछि एमाले सशक्त रूपमा आन्तरिक विवादहरू समाधान गरेर सशक्त रूपमा
पदाधिकारीमा चाहिँ के छ? पदाधिकारीको तहमा चाहिँ युवाहरूको प्रतिनिधित्व, जुन जनसङ्ख्याको ठुलो हिस्सा आजको दिनमा युवा भनेर बताइन्छ,
अधिवेशनमा त्यो रहन्छ।
किनकि त्यो नहुँदै गर्दाखेरि पार्टी नै ठुलो हिस्साबाट त्यो अलग भएको जस्तो स्थिति।
नेतृत्वमा युवा पङ्क्तिहरू, अद्वैंशी पङ्क्तिहरू आउँछ, नआउने होइन, स्वाभाविक आउँछ।
यहाँ तपाईँको आफ्नै चाहिँ आकाङ्क्षा के छ यो महाधिवेशन
प्रतिस्पर्धाको बाटो खुल्ला छ, केही न केहीमा त लड्नुपर्छ नै। सरसल्लाह हुँदैछ,
टुङ्गिसकेका छैन?
टुङ्गिसकेका छैन। हामीहरू लिडरसिपमा चाहिँ एउटा युवाहरूको पङ्क्ति आउँछ, आउनुपर्छ भन्छौँ हामीहरू। हामीहरू आफू आउँछौँ कि अरू कोही आउँछ त्यो भिन्दै कुरा हो, तर चाहिँ एउटा जेनेरेसन, सशक्त जेनेरेसन आउनुपर्छ। यसै पनि यो पार्टी चाहिँ पहिला युवाहरूले नै चलाएको पार्टी हो र महासचिवहरू यङ हुनुहुन्थ्यो एउटा समयमा। पार्टी आन्दोलनमा यस्तै हुन्छ, 15 सालमा काङ्ग्रेसका सबै नेता यङ थिए, 47 सालमा एमालेका सबै नेता यङ थिए, 62-63मा माओवादीका सबै नेता यङ थिए। अहिले तपाईँले हेर्नुभयो भने नयाँहरू सबै यङ हुन्छन्, तर त्यो समयक्रममा चाहिँ अर्को जेनेरेसन चाहिँ आइपुग्दाखेरि उनीहरू पनि बुढो हुँदै जान्छ। यो संसारको पोलिटिक्समा यही हो। इन्डिया इन्डिपेन्डेन्ट हुँदा सबै नेता यङ थिए, सबै नेता यङ हुन्छ। काङ्ग्रेसीहरू सधैँ बुढो होइन नि, गिरिजाप्रसादहरू यङ थिए 15 सालमा, भट्टराईजी 15 सालमा सभामुख हुँदा यङ हुनुहुन्थ्यो, 25-28 वर्षको गिरिजाप्रसाद। त्यो पोलिटिक्समा त्यस्तो हुन्छ, पोलिटिक्समा त्यो हुन्छ।
तर उहाँहरूले त्यति बेलाको जो संस्थापन थियो त्यति बेला चुनौती दिनुभयो, तर यहाँहरू अब जो युवाहरू हुनुहुन्छ
तपाईँलाई मैले यो कार्यक्रमको निष्कर्ष के भन्छु भने अहिले दल खोलिरहेका युवाहरू तपाईँ जसलाई भनिराख्नु भएको छ, 30 वर्षपछि यिनीहरू पनि 80 हुन्छन्, नेतृत्व गरिराखेका हुन्छन् यिनीहरू पनि 30 वर्ष। तपाईँले त्यो रासोपाको अध्यक्ष बदलिन्छ भन्नुभएको छ कहिले? अध्यक्ष जेलमा छ, पार्टी चाहिँ चलिरहेको छ, बदलिँदैन नि। अहिले यो नयाँ आएको बदलिँदैन। यो एउटा मन्त्री अहिले पार्टी खोलिरहनु भएको छ, उहाँ नेतृत्वमा बदलिनुहुन्छ भन्नुहुन्छ, अब 30 वर्ष बदलिनुहुन्न नि उहाँहरू। यो भने त्यो ऋषि धमलाजीको क्लबमा आफू नबदलिए जस्तो हो कि। यो समग्र समाजको सबै संस्थाहरूको यही हो अवस्था। आउँदा उहाँ तन्नेरी हुन्छ, त्यो एक्जिट हुँदा चाहिँ उहाँ बुढो हुन्छ कि, सबैको प्रोसेस त्यही हो। हामीहरू पोलिटिक्समा आउँदा हामीहरू त हाई स्कुलमा विद्यार्थी सङ्गठनमा आएको हो, हामीहरू कलेजमा हुँदा होल टाइमर भएको मान्छेहरू, हामीहरू पनि त यङ थियौँ त, होइन?
त्यसो हुँदा यो एउटा कोर्स हो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।